नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
पुनः स्वागत छ बाणी बहसमा छौँ हामी नेपालवाणी नेटवर्क मार्फत देशैभर एकै पटक बाणी बहस प्रस्तुत गरिरहेका छौँ। बाणी बहसमा विश्राम अगाडि संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग पछिल्ला राजनीतिक घटनाक्रम र नयाँ शक्ति नेपालसँगको एकीकरणको प्रसंगका विषयमा संवाद गर्दैथ्यौं। नयाँ शक्तिसँगको एकीकरणको ढोका बन्द नभएको, तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा पनि नयाँ शक्तिलाई आफ्नो चुनाव चिन्ह साझेदारी गर्न दिन सकिने लगायतका विषयमा उहाँले सकारात्मक जवाफ दिनुभएको थियो भने प्रदेश नम्बर 2 को निर्वाचनमा आफूहरू नै पहिलो दल बन्ने र कंग्रेससँग प्रतिस्पर्धा हुने, एमाले त्यहाँ निकै झिनो अवस्थामा आउने उहाँको दावी थियो। अब नयाँ शक्ति नेपालको संघीय परिषदको बैठक समाप्त भएको छ र बैठकले केन्द्रीय समिति भंग गर्दै अब आउँदो दिनमा पार्टीको संगठनलाई चुस्त र दुरुस्त बनाएर अगाडि लैजाने निर्णय गरेको छ र यसको सम्पूर्ण रूपमा व्यवस्थापन गर्नका लागि संयोजक बाबुराम भट्टराईलाई जिम्मेवारी समेत दिएको छ। यिनै विषयको सेरोफेरो र संघीय समाजवादी फोरम नेपालसँगको एकीकरणको ढोका किन बन्द गरेको नयाँ शक्तिले भनेर सोध्छौं। नयाँ शक्ति नेपालका नेता खिमलाल देवकोटालाई स्वागत छ। खिमलालजी,
हजुर धन्यवाद, नमस्कार।
तपाईँहरूको जो बैठक सम्पन्न भएको छ, बडो लामो समय छलफल गरेर बडो 13 बुँदामा तपाईँहरूको केन्द्रीय समितिका तर्फबाट यो संघीय परिषद होला, त्यसबाट तपाईँहरूले आफ्ना निर्णयहरू पनि सार्वजनिक गर्नुभएको छ। तर त्यो निर्णयमा चाहिँ संघीय समाजवादीसँगको एकीकरणको विषय चाहिँ राख्नु भएको छैन नि, छुटेको कि नराख्नु भएको?
तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। मैले केही विषयवस्तुहरू समेतको असहमति राखेर 6 मुद्दा मैले संयोजक समक्ष पेश गरेको थिएँ। त्यो पेश गरेपछि त्यो मेरो 6 बुँदा बैठकमा सुनाउनु भएको थियो र त्यसकारण त्यो 6 बुँदे पेश गरेपछि मैले चाहिँ नैतिक जिम्मेवारी लिँदै म बैठकमा सहभागी भएको थिइनँ। तपाईँले भनेपछि र सञ्चार माध्यमबाट सुन्ने संघीय समाजवादीसँगको एकताको ढोका बन्द गरेको भनेर भन्नुभयो। मेरो विचारमा राजनीतिमा कसैसँग पनि ढोका बन्द गरेर अगाडि बढ्न सकिँदैन, यो सैद्धान्तिक मान्यता हो। त्यसकारण ढोका बन्द गरेको भनेर मैले बुझेको छैन।
होइन, तर संयोजक डाक्टर बाबुराम भट्टराईले उनीहरू परम्परावादी शक्ति नै रहेको कारणले गर्दा अहिलेका लागि चाहिँ एकीकरणको सम्भावना सकियो भन्नुभएको थियो पत्रकार सम्मेलनमा।
हामी 6 महिनादेखि संघीय समाजवादी फोरमसँग वार्ताको प्रक्रियामा छौँ। हामीले नै इनिसिएसन गरेका हौँ। 6 महिनासम्मको वार्ताको प्रक्रियामा म स्वयं वार्ता समितिको सदस्य भएर बसेको थिएँ। सैद्धान्तिक कुरामा 5-6 उहाँहरूको सहमति, वैकल्पिक संगठनात्मक संरचनामा उहाँहरूको सहमति, 9 विशेषतामा उहाँहरूले बनाएकोमा हाम्रो सहमति, नयाँ शक्ति र वैकल्पिक शक्ति बनाउनु पर्छ, आर्थिक समृद्धि बनाउनु पर्छ भन्ने यी यावत कुरामा सहमत भइसकेपछि फोरमलाई परम्परागत शक्ति भन्नुपर्ने म कुनै कारण देख्दिनँ। अनि त्यसै आधारमा चाहिँ उसँगको एकताको प्रक्रियालाई, वार्तालाई ढोका बन्द गर्नुपर्ने म कुनै औचित्य देख्दिनँ।
पूर्व माओवादीहरू जस्तै तपाईँहरू तात्कालीन नेकपा माओवादीबाट नयाँ शक्ति बनाएर जो आउनुभयो, पूर्व माओवादीहरू र नयाँ शक्तिको अहिले संघीय परिषदमा रहेका अन्य पृष्ठभूमिकाबाट आएकाहरूको बीचको स्पष्ट कोरिएको लक्ष्मण रेखा हो यो।
त्यस्तो निर्णय भएको जस्तो मलाई लाग्छ। लगभग लगभग तपाईँले अनुमान गरे जस्तो ठ्याक्कै त्यस्तो त होइन, तर एउटा प्रवृत्ति चाहिँ कुनै पनि हालतमा संघीय समाजवादीसँग एकता गर्नु हुँदैन भन्ने पहिलादेखि पनि थियो। जबकि योभन्दा पहिलो दोस्रो संघीय परिषद, प्रथम संघीय परिषदको बैठकले सर्वसम्मतिले संघीय समाजवादीसँग एकता गर्ने भनेर चाहिँ म्यान्डेट दिएको थियो। अनि 2 महिना पछाडि चाहिँ परिस्थितिमा के त्यस्तो आमको तान फरक भयो र त्यसलाई परम्परावादी शक्ति भन्नुपर्ने र उसँगको वार्ताको ढोका बन्द गर्नुपर्ने म त्यो कुनै कारण देख्दिनँ।
होइन, यो त सबभन्दा धेरै तपाईँलाई थाहा हुन्छ, किनभने डाक्टर बाबुराम भट्टराईको लामो समयसम्म दाहिने हात भएर काम गर्नु भएको छ तपाईँले।
होइन, त्यो स्वाभाविक होला, तर केही साथीहरू चाहिँ कुनै पनि हालतमा संघीय समाजवादीसँग एकता गर्न हुँदैन भन्नेमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तर राजनीतिमा नयाँ र शक्ति दुईटै चाहिन्छ। नयाँ शक्ति भनेर हामीले भनिसकेपछि नयाँ मात्रै भनेर कोठाभित्र गफ गरेर सेमिनार गोष्ठी गरेर राजनीतिको नेतृत्व गर्न सकिँदैन। त्यसका निम्ति शक्ति पनि चाहिन्छ। शक्ति आर्जन गर्नका निम्ति एक्लै काफी हुँदैन। मत मिल्नेहरूसँग, विचार मिल्नेहरूसँग एकता ध्रुवीकरण गर्दै जानुपर्छ। नयाँ शक्ति निर्माणको आधार भनेकै एकता र ध्रुवीकरण हो। त्यसो भएको हुनाले ध्रुवीकरण एकता गर्नुपर्छ।
तर असाध्यै धेरै आइसोलेसनमा के खिमलालजी, तपाईँहरूको यो पटकको निर्णय चाहिँ असाध्यै आइसोलेसनमा देखिन्छ।
सबभन्दा नजिक
एउटा नयाँ शक्ति जसले तपाईँले पनि भनिसक्नुभयो अन्तिम चरणमा पुगेको भनिएको थियो एकता, झण्डै आधा वर्षसम्म तपाईँ प्रयास गर्ने, एउटै कुराले चाहिँ सकियो भनेर ढोका बन्द गरिदिने। अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विचार मिल्नेहरूसँग एकीकरणको कुरा गर्नुभयो, आग्रह गर्नुभयो, मिल्नै जानुपर्छ भन्ने त केही छैन, उहाँले आत्मसमर्पण गर्न आउनुहोस् भने पनि होइन, तर सिधासिधी तपाईँ सपना देख्न छोड्नुहोस् भनेर राजनीतिमा त्यो प्रकारको जवाफ, ओठे जवाफ फर्काउने यो हालतमा किन पुगेको नयाँ शक्ति?
मेरो विचारमा नयाँ शक्ति त्यसरी पुगेको छैन, कसैसँग पनि ढोका बन्द गरिएको छैन, ढोका बन्द गर्न हुँदैन। कुनै पनि पार्टीले अरू कुनै पनि पार्टीसँग ढोका बन्द गरेर राजनीति गर्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने नयाँ शक्ति पार्टी सबै पार्टीहरूसँग विचार मिल्नेहरूसँग सहकार्य गर्नका निम्ति तत्पर छ। विचार मिल्ने, सिद्धान्त मिल्ने, नीति मिल्नेहरूसँग पार्टी एकता र ध्रुवीकरण पनि गर्नुपर्छ। त्यसकारण कसैसँग ढोका बन्द गर्ने कुरा चाहिँ त्यो वैज्ञानिक पनि हुँदैन, विधिसम्मत पनि हुँदैन, वस्तुगत पनि हुँदैन भन्ने मेरो विचार छ।
तर एउटा स्थिति सृजना भयो, खिमलाल देवकोटा जसले नयाँ शक्तिको यो आर्किटेक्चर बनाउनलाई महत्वपूर्ण भूमिका खेल्या हो, उहाँ असन्तुष्ट। देवेन्द्र पौडेल जो बाबुराम भट्टराईको सजिलो अप्ठ्यारो दुवै बेलामा सम्पूर्ण रूपमा उहाँलाई काँध थाप्ने मान्छे हो, उहाँ असन्तुष्ट। वामदेव छेत्री त्यस्तै हो, उहाँ असन्तुष्ट। जुन प्रकारको अवस्था सृजना भयो, नयाँ शक्ति त नयाँ मात्रै रहन्छ कि क्या हो, शक्ति त रहन्न कि क्या हो?
मेरो विचारमा हाम्रो प्रयत्न चाहिँ नयाँ शक्ति, शक्ति सहितको नयाँ बनाउने हाम्रो प्रयत्न जारी छ। खालि एक वर्ष मात्रै भएको छ। एक वर्षको अवधिमा कहिले नयाँ जस्तो देखिने, कहिले शक्ति जस्तो देखिने, नयाँ र शक्ति दुईटा शब्द चाहिँ भिन्न भिन्न जस्तो पनि कहिलेकाहीँ देखिने, यो चाहिँ खतरा चाहिँ देखिएकै छ। तर हाम्रो प्रयत्न चाहिँ यसलाई शक्ति सहितको नयाँ र नयाँ शक्ति र वैकल्पिक शक्तिका रूपमा नेपाली राजनीतिको नेतृत्व गर्ने स्तरमै विकास गर्नका निम्ति हाम्रो प्रयत्न छ। हामी निराश छैनौँ।
एउटा ठूलो तब्का माओवादी केन्द्रमै फर्किन्छ, त्यहाँ तपाईँको पनि नाम काहीँ कतै जोडिया छ, अब त्यो लख काट्या होला कि यथार्थ नजिक पुग्या होला, फरक कुरा हो।
मेरो विचारमा यसरी फर्किने भन्ने चर्चा त बाहिर बजारमा भएका होलान्, तर फर्किने त्यस्तो खालको कुनै योजना बनेको छैन, फर्किने सम्भावना पनि छैन।
स्थिति त्यस्तो छ।
तर कुरा के हो भने राजनीतिमा विचार, सिद्धान्त, कार्यक्रम मिल्यो भने सहकार्य गर्न सकिने कुरा, मोर्चा बनाउन सकिने कुरा, ती कुरा चाहिँ सधैँ राजनीतिमा ओपन नै हुन्छन्, खुल्लै हुन्छन्। त्यसो भएको हुनाले अहिले माओवादी केन्द्रमा फर्किने भन्ने कुरा चाहिँ साँचो होइन। बरु खुसीको कुरा के भएको छ भने माओवादी पार्टी विघटन गरौँ भनेर प्रचण्डले नै भन्नुभएको छ। जुन कुरा मैले 4 वर्ष अगाडि 70 सालको विराटनगर सम्मेलन उद्घाटन भएकै दिनमा एउटा लेख लेखेर माओवादी पार्टी विघटन गरौँ, अब यो पुरानो आवश्यकता पूर्ति भइसक्यो भनेर भनेको थिएँ। त्यति बेला हाँसोमा उडाइएको थियो। अहिले चाहिँ त्यो निष्कर्षमा पुग्नु भएको छ। माओवादी केन्द्र विघटन गर्नुभयो भने अनि त्यसपछि चाहिँ नयाँ आधारमा नयाँ एकता हुन सक्ने सम्भावना चाहिँ अन्त भएको छैन।
त्यही त संयोग एउटा जुर्यो नि, यसलाई मात्रै संयोग भन्ने कि अब यो परिस्थितिले निम्त्याएको एउटा परिणति भन्ने। तर तपाईँले जे भनेको पुष्पकमल दाहाल आज त्यही अभिव्यक्ति दिन पुग्ने, यता तपाईँले जे भनेको त्यो बाबुराम भट्टराई सुन्दै नसुन्ने।
मेरो विचारमा यो दुईटै अतिहरूबाट कहीँ पनि पुगिँदैन। राजनीति भनेको सम्भावनाहरूको खेल हो। राजनीतिमा कुनै पनि ढोका बन्द गर्नु हुँदैन। तर अहिलेको आवश्यकता नयाँ र वैकल्पिक शक्ति निर्माण गर्ने आवश्यकता हो। यो आवश्यकता बोध डाक्टर भट्टराईले सबभन्दा बढी गर्नुभएको छ, गर्नुपर्छ। यो सँगसँगै अरू दलहरूले पनि, कमरेड प्रचण्डले पनि वैकल्पिक शक्ति निर्माण गर्ने, परम्परागत शक्ति विघटन गर्ने सोचमा जो पुग्नु भएको छ त्यो चाहिँ मेरो विचारमा सकारात्मक हो।
तर तपाईँको दलसँग त अहिले चुनाव चिन्ह समेत छैन, स्थिति सजिलो छ त?
बिल्कुल हो। चुनाव चिन्ह एउटा परिघटना हो। चुनाव चिन्हबाट वञ्चित गर्ने कुरा यो डेमोक्रेसीका निम्ति यो लज्जास्पद कुरा पनि हो। लज्जा सत्तामा भएकाहरूले यो लाज मान्नु पर्ने कुरा पनि हो। बहुदलीय पद्धति हो भने केही दलीय चुनाव गर्ने कुरा उहाँहरूलाई लाज मान्नु पर्ने मान्नु भएन, त्यो आफ्नो ठाउँमा छ। तर चुनाव चिन्ह एउटा परिघटनाका कारणले दीर्घकालीन राजनीतिक यात्रालाई यसले धेरै फरक पार्छ भन्ने मलाई लाग्दैन।
जस्तै यो संघीय परिषदको बैठकले चाहिँ केन्द्रीय समिति भङ्ग गर्ने र अब छुटकिरो बनाउने र नयाँ अधिवेशनमा जाने जो भन्नुभएको छ, यो चाहिँ माओवादी केन्द्रसँगै सिक्या होला होइन?
अब समकालीन राजनीतिक नेताहरूले सिक्ने चाहिँ समकालीन राजनीतिक परिस्थितिसँगै रहेछ, त्यस्तै होला। तर यो राम्रो भयो। बरु साथीहरू त के भन्दै हुन्थ्यो भने पदाधिकारी नबनाएका कारणले चुनावमा चाहिँ राम्रो नतिजा निकाल्न सकिएन, पदाधिकारी बाँडौँ भनेर अन्तिमसम्म त पदाधिकारी विभाजनमा मस्त हुनुहुन्थ्यो। तर सौभाग्यवश पदाधिकारी होइन, यति बेला त पार्टी पुनर्गठन गर्ने विधान बमोजिम निर्वाचित भएर आउने ठाउँमा हो भनेर पार्टी ठिक ट्र्याकमा पुगेको मैले महसुस गरेको छु। त्यसो भएको हुनाले जोसँग सिकेको भए पनि राम्रो कुरा अनुसरण गर्ने कुराले परिणाम पनि राम्रो होला, आशा गरौँ र सकारात्मक भएर सोचौँ भन्ने।
तपाईँलाई चाहिँ यसो भन्दै गर्दा भन्नु असाध्यै सजिलो हुन्छ, तर मनलाई चित्त बुझाउनु असाध्यै गाह्रो हुन्छ। तपाईँलाई चाहिँ जे गरिएछ, जुन बाटो अपनाइएछ, जता लैजान खोजिएछ, साँच्चै गल्ती गरिएछ क्यारे भन्ने लाग्न थालेछ अहिले?
त्यसो छैन, मलाई गर्व छ। बरु जसरी लैजान खोजिएको हो त्यो अभियानमा सामेल भएका साथीहरूले त्यसलाई पुरै आत्मसात नगर्दा, कहिलेकाहीँ चाहिँ डिरेल भइदिँदा, कहिलेकाहीँ त्यसको विरुद्ध नै पनि उभिदिँदाखेरि त्यहाँ चाहिँ चिन्ता लाग्छ। तर जहाँ लान खोजिएको हो त्यो ठाउँमा म चाहिँ सन्तुष्ट छु, म चाहिँ गर्व पनि गर्छु, ठिकै ठाउँमा गएको।
होइन, तपाईँको नयाँ शक्तिले या माओवादी केन्द्रले एउटा राजनीतिमा यसलाई गल्ती भन्ने हो कि अब परिघटना भन्ने हो, मलाई थाहा भएन, किनभने म राजनीति बुझ्ने मान्छे पनि होइन। तर तपाईँहरूले त हिजोका दिनमा कुनै नेकपा एमालेको सम्पर्क मञ्चमा रहेका या नेपाली कंग्रेसको सामान्य महाधिवेशन प्रतिनिधि रहेका या माओवादी केन्द्रमा जिल्ला स्तरमा रहेका मान्छेहरूलाई केन्द्रीय सदस्य बनाइदिनु भयो या तपाईँहरूको यो परिषद सदस्य बनाइदिनु भयो। अब 99 सदस्य महाधिवेशन आयोजक समिति बनाउँदा त उनीहरू त त्यहाँ पर्दैनन्। त्यस पछाडि फेरि अर्को चाहिँ पहिरो जाने कुरा सुरु होला। मान्छेको मन त रहेछ नि,
तपाईँले एकदमै ठिकै प्रसङ्ग उठाउनुभयो। तपाईँ केन्द्रीय परिषद मात्रै कुरै छोडिदिनुहोस् न, पार्टी सदस्य नभएका मान्छेहरूलाई केन्द्रीय समितिमा पनि हामीले राख्यौँ, त्यो नराख्या होइन।
तिनको महत्वाकांक्षा त बढ्यो नि।
त्यो हो, महत्वाकांक्षा बढ्यो। कतिपय मान्छेले चाहिँ नयाँ शक्तिको केन्द्रीय अझ सहसंयोजक भनेर पनि अर्को ठाउँमा बार्गेनिङ गरेर पनि त्यही बराबरको हैसियत लिएर पनि जानुभयो, नगए होइन। कतिपय साथीहरूलाई यहाँ चाहिँ बार्गेनिङ गर्ने, यहाँ प्रमोसन हुने, त्यसपछि त्यो पद अन्त देखाएर जाने पनि गर्नु भएको छ। तर कुरा के हो भने वैकल्पिक राजनीतिले पद, हैसियत, पोजिसन खोज्दैन, खोज्न हुँदैन। यदि त्यो खोज्यो भने त्यो वैकल्पिक राजनीति हुँदैन भन्ने हो। यदि 99 बनाउँदाखेरि यस्ता महत्वाकांक्षा बोकेर आएका थुप्रै मान्छेहरू असन्तुष्ट भए भने ती साँच्चै स्वार्थपूर्तिका निम्ति आएका रहेछन्, वैकल्पिक शक्ति बनाउनका निम्ति होइन रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। बेलैमा ती साथीहरू चाहिँ जो हट्नुपर्ने हो हट्छन्, त्यसले राम्रै गर्छ। नयाँ शक्ति बनाउने र वैकल्पिक शक्ति बनाउने अभियानका निम्ति उहाँहरूले पनि सहयोगै गर्नुहुन्छ, छोडेर पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
खिमलाल देवकोटा हामीसँग हुनुहुन्थ्यो, नयाँ शक्ति नेपालका नेता। उहाँको पनि असहमति छ, उहाँको पनि केही विषयहरूमा असन्तुष्टि छ। उहाँले नेता डाक्टर बाबुराम भट्टराईलाई यो विषय जानकारी पनि गराउनु भएको छ। तर बाबुराम भट्टराई के प्रकारको एउटा फेरि अर्को घेराभित्र रुमलिनु भएको छ, जसले गर्दा उहाँलाई पार्टीलाई सहज अवतरण गर्न अप्ठ्यारो भइरहेको छ।